पनि नाम सिफारिस गर्ने सन्दर्भमा कार्यदलले कुन मापदण्डमा नाम पठाउने भन्ने कुरामा एकरूपता भएन। त्यसो हुँदा कुनै जिल्लामा एक ढङ्गले नाम आयो, अर्को जिल्लामा फेरि अर्को ढङ्गले नाम आयो। त्यसैले एउटा स्पष्ट मापदण्ड बनाऊ। जस्तै जिल्ला कमिटीको अध्यक्ष सांसद भएको छैन, जनप्रतिनिधि भएको छैन भने अब बन्ने नयाँ कमिटीमा उसैलाई अध्यक्ष बनाऊ। सांसद भएको छ, जनप्रतिनिधि भएको छ भने उपाध्यक्ष बन्छ, उपाध्यक्ष पनि छैन भने सचिव बन्छ, सचिव पनि भएन भने कोही सिनियर सदस्य चाहिँ त्यो कमिटीको अहिले नेतृत्व गर्छ। नत्र भने मान्छे सेलेक्सन गर्न थाल्नुभयो भने त के आधारमा सेलेक्सन गर्ने?
यो मापदण्ड नबनाउँदाखेरि नेतृत्वले मनोमानी गर्यो भन्ने चाहिँ तपाईँहरूको आरोप।
होइन, मनोमानी भयो भन्ने ठाउँमा हामी पुगेका छैनौँ। सिफारिस गर्न जुन कार्यदल बनाइयो, कार्यदलका साथीहरूको नियतमाथि शङ्का गर्दिनँ र उहाँहरूले स्पष्ट मापदण्ड नतोकिदिँदा आफूलाई जे अनुकूल हुन्छ त्यो पठाउनु हो। त्यसले एउटा व्यापक आशंका के जन्मायो भने पार्टीभित्र कतै फेरि एउटा गाखा पाखा गर्ने, निषेध गर्ने, यही मौकामा तह लाउनुपर्छ भन्ने एउटा मनोवृत्तिले त्यो प्रश्रय पाउने हो कि झन् पार्टी एकता गरेर ठुलो पार्टी बनाऊ, सबैलाई एकताबद्ध गरेर एउटा ठुलो शक्ति बनाऊ भन्ने बेलामा सानातिना विवादमा हामी फस्ने हौँ कि भन्ने एउटा आशंका यो पार्टीभित्र उत्पन्न भयो। त्यसैले स्थायी समितिले निर्णय गर्नुभन्दा अगाडि पनि कतिपय सिफारिसहरू सच्याएर जानुपर्छ। यदि भएन भने पनि पार्टी स्थायी समितिले एउटा मापदण्ड बनाएर चाहिँ को कसलाई नेतृत्वको जिम्मा दिने, किनभने यो त एउटा अन्तरिम व्यवस्था हो। यो सिस्टमबाट गइएन भने पार्टीमा एउटा ठुलो सङ्गठनात्मक अराजकताको स्थिति आउन सक्छ र पार्टीभित्र एउटा द्वन्द्वको अवस्था पनि आउन सक्छ। त्यसो नहोस् भन्नका निम्ति सचेत हुनको निम्ति पनि विघटन गरेका हौँ।
अहिलेसम्म भएका सिफारिसहरूलाई हेर्दाखेरि तपाईँले पार्टीभित्र निषेध र प्रतिशोधको व्यवहार देखिन थाल्यो भने पाउनुभयो।
त्यहाँ कतिपय ठाउँको सिफारिसको अवस्था त्यस्तो देखिन्छ।
जस्तो कुन कुन ठाउँको भन्नुहोस् त, कुन प्रदेशको खास गरेर?
सिफारिस होइन, अब धेरै जिल्ला छन्। अहिले मैले यसलाई पर्टिकुलर यो भनेर सार्वजनिक सञ्चार माध्यममा भन्नु उपयुक्त हुँदैन, किनभने म आफै स्थायी कमिटीको सदस्य हुँ। मैले त्यहाँ छलफल गर्ने फोरम मेरो लागि छँदैछ।
खास गरेर तपाईँहरूलाई दुईजना अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड मिलेर माधव नेपाल खेमालाई किनारा लगाउन खोजे जस्तो आभास तपाईँहरूलाई।
होइन, हामी अहिले त्यो भन्ने ठाउँमा पुगेका छैनौँ। त्यो नियतसँग मेरो चाहिँ अहिले शङ्का छैन। म त्यसरी टिप्पणी पनि गर्ने पक्षमा तर चाहिँ
तर तपाईँहरूको पक्षको त बैठकै बस्यो नि त शनिबार, यसलाई
होइन, पार्टीमा हेर्नुहोस्, यो लाइक माइन्डेड मान्छेहरूको बस उठ सधैँ भइरहन्छ। यो अहिले मात्रै होइन, सधैँ हुन्छ। कहिले को नेताले गर्नुहुन्छ, कहिले को नेताले गर्नुहुन्छ।
त्यो बैठकमा यो बारेमा चिन्ता व्यक्त भएको थियो होइन र?
होइन, छलफल हुन्छ नि। अब पार्टीभित्र कसरी नाम आएका छन्, काठमाडौँमा अहिले हुल्टा हुल पार्टी अफिसमा डेलिगेसन छ, नेताहरूको घर घरमा डेलिगेसन छ, हामीमाथि अन्याय भयो भन्नुभएको छ, पार्टीको केन्द्रीय कार्यालयमा लिखित दिनुभएको छ। त्यो जानकारीको आधारमा लाइक माइन्डेड साथीहरू कहिलेकाहीँ बस्छौँ, छलफल गर्छौँ। यो त अलिकति दुःखद स्थिति हो भनेर पार्टी नेताहरूलाई सचेत गराउनुपर्छ, पार्टी अध्यक्षहरूलाई भेट्नुपर्छ भन्ने कुरा पनि छलफल हुन्छ नि। त्यो कुन ठुलो कुरा हो र?
अन्तिममा योगेशजी, खास गरेर 5 नम्बर प्रदेशमा त माधव नेपाल समूहलाई त पत्ता साफै गरियो भन्ने खालको टिप्पणी आयो त।
अब यो पार्टीमा पत्ता साफ भन्ने त कसैले कसैलाई गर्नै सक्दैन, होइन। कसैले त्यो गर्न खोजेको छ भने पनि त्यो दुस्साहस हो। अर्को पक्षलाई समाप्त गर्छु र म मात्रै राज्य चलाउँछु भन्छ भने त्यो दुर्भाग्यपूर्ण कुरा हो। यो कुनै पनि नेताको मनोवृत्ति होला, त्यो नियत होला भन्ने कुरा लाग्दैन। अब नेताको नाम लिएर कतिपय तल तल साथीहरूले शक्तिको अभ्यास गर्न खोजेका होलान्। त्यस्तो शक्तिको अभ्यास पार्टीभित्र गर्नुको औचित्य छैन। त्यसैले यो पार्टीभित्र एउटा गुटले अर्को गुटलाई सिद्ध्याउने, त्यसको निम्ति शक्ति आर्जन गर्ने समय खर्चिनुभन्दा नियत बनाउने त्यो अगाडि बढौँ भन्ने मलाई लाग्दछ।
तपाईँले कुनै कुनै नेता भनेर के शङ्कर पोखरेललाई सङ्केत गरे?
कसैलाई पनि गरेको छैन मैले।
उनी थिए नेकपाका स्थायी कमिटी सदस्य योगेश भट्टराइ।